सबैलाई नमस्कार, जय नेपाल, जय मिथिला। आज 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2077 साल मङ्सिर 18 गते डिसेम्बर 3। कोभिड-19 पश्चातको उत्कृष्ट पूर्णागमनको सुनिश्चितता, अपाङ्ग भएका व्यक्तिहरूको पहुँच र दिगो विकासको लागि हामी सबैको प्रतिबद्धता भन्ने विश्वव्यापी नाराका साथ विश्वव्यापी रूपमा मनाइँदै गरेको यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा यस जिल्ला समन्वय समिति सप्तरीको प्राङ्गणमा उपस्थित हुनुभएका प्रमुख अतिथि सैनिक श्रीमती सङ्घ सप्तरीकी सदस्य श्रीमती सुप्रिया थापाज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अपिल गर्दछु। यस कार्यक्रमको अध्यक्षता गर्नुहुने सुनिता शाह सामाजिक अभियन्तालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भीमदलगण सप्तरीका सेनानी कुशल गिरीज्यूलाई म हार्दिक अपिल गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सामाजिक अभियन्ता डाक्टर शरद सिंह यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि यो राहत वितरण सम्बन्धी यो राहत कहाँबाट आयो, कसरी आयो र कसलाई वितरण गरिनेछ भन्ने बारेमा उहाँले प्रश्न पार्नुहुनेछ र म यस मञ्चमा उहाँलाई निम्त्याउँदैछु। उहाँको नाम हो सुप्रिया थापा।
यस कार्यक्रम आयोजना गर्ने अध्यक्ष सुश्री सुनिता शाहज्यू, विशिष्ट अतिथि सामाजिक अभियानकर्ता डाक्टर शरद सिंह यादवज्यू, पत्रकारज्यूहरू, राहत वितरण कार्यको लागि खटिनुभएका सम्पूर्ण महानुभाव तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम सैनिक श्रीमती सङ्घद्वारा आयोजित यस व्हीलचेयर तथा हरियो मण्डी वितरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा म सङ्घकी सदस्य श्रीमती सुप्रिया थापा सैनिक श्रीमती सङ्घको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। आज हामी यस्तै कल्याणकारी एवं पुण्य कार्यका निमित्त अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा पहिलो पटक उपत्यका बाहिर सप्तरी जिल्लाको राजविराजमा विभिन्न कारणबाट शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूको हित हुने हेतुले व्हीलचेयर तथा हरियो मण्डी वितरण गर्ने कार्यमा कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। साथै हाम्रो यो सानो सहयोगले तपाईहरूलाई केही टेवा पुग्ने आशा सैनिक श्रीमती सङ्घले राखेको छ। यस राहत वितरण कार्यमा हामीलाई सहयोग पुर्याउनुहुने श्री भीमदल गणका गणपति लगायत सकल सैनिक तथा सहजकर्ताको उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने सुनिता शाहज्यूमा सैनिक श्रीमती सङ्घ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
भीमदलगण सप्तरीका सेनानी कुशल गिरीज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु।
यस कार्यक्रमको आयोजना गर्ने अध्यक्ष सुश्री सुनिता शाहज्यू र विशिष्ट अतिथिज्यू र सामाजिक अभियानकर्ता डाक्टर सरोज सरज्यू, पत्रकारज्यूहरू र राहत वितरण कार्यको लागि खटिनुभएका सम्पूर्ण महानुभाव तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सेवा नै परम धर्म हो र सेवा नै परम तप हो भन्ने आदर्श वाक्य बोकेको यस सैनिक श्रीमती सङ्घले सैनिक परिवारहरूको लागि विभिन्न प्रकारका तालिमहरू प्रदान गरी आत्मनिर्भर कार्य गराउने तथा देशमा आइपरेका प्राकृतिक प्रकोप लगायत विभिन्न सामाजिक सेवाका कार्यहरूमा समेत समर्पित रही आइरहेको छ। र सो कार्यलाई निरन्तरता दिँदै यस अपाङ्ग दिवसको उपलक्ष्यमा आज यस आयोजना हुन लागिरहेको सैनिक श्रीमती सङ्घबाट राहत वितरण कार्यक्रम अन्तर्गत यस जिल्लामा अवस्थित विभिन्न प्रकारबाट हुनुभएका अपाङ्ग दाजुभाइ तथा दिदीबहिनी अथवा बालबालिकाहरूको लागि जुन राहत वितरण हुन गइरहेको छ, यसको लागि तपाईँहरूको यस उपस्थितिलाई म हार्दिक नमन गर्दछु र यस कार्यक्रमलाई सुचारू गर्नलाई म उद्घोषकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 8 का शिवशङ्कर खङलाई राहत सामग्री वितरण गरिदिन हुन सैनिक श्रीमती सङ्घकी सदस्य सुप्रिया थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एक साइडमा दिनु उहाँको बच्चाके अलग भयो।
धन्यवाद सुप्रिया थापाज्यूलाई। साना साना बालबालिकाहरूले सहारा पाएका छन् र गरिदिनु हुन सुप्रिया थापाज्यू र सुनिता शाहज्यूलाई संयुक्त रूपमा वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आराम से बैसू, आराम से बैसू, आराम से बैसू, मजा।
सैनिक श्रीमती सङ्घद्वारा राहत वितरण कार्यक्रम जारी छ र
सर पनि।
अहिले एउटा वयोवृद्ध व्यक्तिले उहाँको आशीर्वाद हामीले ग्रहण गर्नुपर्ने हुन्छ। हुइलचेयर वितरणका क्रममा मर्जिना खातुन र राहत सामग्री हुइलचेयर लगायत जुस, मन्डी
डरायो
लगायतका सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ सुप्रिया थापाज्यूले, सैनिक श्रीमती सङ्घकी सदस्य सुप्रिया थापाज्यूले।
अडेस लेख्छु, अडेस लेख्छु, अडेस लेख्छु।
धन्यवाद सैनिक श्रीमती सङ्घलाई। सुनिता शाहज्यूलाई संयुक्त रूपमा वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यो भयो, फिट भयो बाबु। ल स्याबास।
खुसी भयो।
यो अन्तिम हुइलचेयर वितरण अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा जुन किसिमले हुइलचेयर लगायतका राहत सामग्रीहरू वितरण भएको छ र अपाङ्गहरूले ती सामग्रीहरू प्राप्त गरेका छन्, अत्यन्तै सौहार्दपूर्ण कार्य हो, अत्यन्तै राम्रो कार्य सैनिक श्रीमती सङ्घले गरेको छ। यस्ता कार्यक्रमहरू पुनः पुनः यस जिल्लामा भइरहोस् भन्ने हामी अपेक्षा गर्दछौँ। सामाजिक अभियन्ता डाक्टर सरोज सिंह यादवज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज यो एउटा विशेष दिन विश्व अपाङ्ग दिवस विश्वभरि मनाइरहँदा हाम्रो नेपाली सेनाको जहिले पनि एउटा इतिहास के रहेको छ भने राष्ट्रमा परिआएको आपद विपदको बेला सबभन्दा अगाडि अग्रपन्थीमा नेपाली सेना रहेर देश र जनताको लागि जहिले पनि काम गरेको हामीले देख्दै आएका छौँ। त्यसै कार्य अनुरूप आज पनि यहाँ यस्ता बालबालिकाहरू जो अशक्त छन्, आफ्नो दैनिक क्रियाकलाप आफैले गर्न सक्दैन, उनीहरूको परिवारको सहयोग चाहिन्छ। यस्तो अवस्थामा जुन आज सैनिक श्रीमती सङ्घले जुन एउटा पुण्यको काम यहाँ उहाँहरूले गर्नुभएको छ र त्यसमा मलाई पनि सहभागी हुने जुन एउटा पुण्यको काममा सहभागी हुने जुन मौका दिनुभयो त्यसको लागि म हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ र आगामी दिनमा पनि उहाँहरूको काम यसरी नै अगाडि बढोस्। राष्ट्र र जनताको नाममा कुनै किसिमको आपद विपद आएको बेला उहाँहरू अगाडि जसरी नै आइराख्नु भएको छ, सधैँभरि भगवान महादेवले उहाँहरूलाई शक्ति प्रदान गरून्। र आजको दिनमा यो विश्वभरि नै यो अपाङ्ग दिवस जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन एउटा विशेष रूपमा मनाइने एउटा पर्व नै हो, त्यसमा यो जुन एउटा सामाजिक कार्य उहाँहरूले गर्नुभएको छ त्यसको लागि उहाँहरू सबैजनालाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै किसिमका कामहरूको अपेक्षा राख्दै म यहाँबाट आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यस कार्यक्रमको समापन गरिदिन हुनका लागि यस कार्यक्रमका अध्यक्ष सुनिता शाह जुन सामाजिक अभियन्ता हुनुहुन्छ उहाँलाई सम्पूर्ण कुराहरू सुम्पेर म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल, जय मिथिला।
सम्पूर्णमा नमस्कार। हम मैथिलीएमे कहै ला चाहै छी, कियाकि अपने सब जतऽसँ आयल छियै अपन सबके भाषा सरल नमन करै ला चाहै छियै जे आइ हमर सबके सप्तरी जिल्लामे जे आइ 29औं अपाङ्ग अन्तर्राष्ट्रिय दिवस के दिनमे अवसरे के दिनमे जे पारि कऽ हमरा सब सम्पूर्णके लेल जे ई एकटा सराहनीय काम, धर्मके काम, पुण्यके काम जे केलकै यऽ, वास्तवमे आइ हमरा हृदयसँ जे छै रोम रोम काँपि उठलै यऽ। किया कि हमर सबके हमसब जे करि रहल छलियै सागर वीर करारी लगायत हमरा सब जे सकलियै ई लॉकडाउनके कारण, कोभिड-19 के कारणमे जे हमर सबके जिलावासीके पर एकटा कहर छै हमरा सबके सप्तरी जिल्लामे, एहि सबके लेल अपने सब जे छै व्हील चेयर वितरण करल जाय, देल जाय कहि कऽ हम मांग केने रहियै। जाहि तहत जे छै से आजुके प्रमुख अतिथि हमर सबके बीच सैनिक श्रीमती संघके सदस्य मैडम श्रीमती सुप्रिया थापा मैडमके हम पुनः नमन सैल्यूट करै ला चाहै छियै। और साथे कुशल गिरी जे हमर सबके सेनानी भीम दल गणके जे छै से सेनानी छियै, ओ सरके भी हम नमन हृदयसँ करै ला चाहै छियै, कोटि कोटि धन्यवाद दै ला चाहै छियै जे हमरा सबके एहि चीजमे साथ बटा देलकै, सहयोग केलकै। और आइ जे छै से हुनका सबके टांग, जकरा टांग नहि छलै, हमरा सब जे सपांग छियै तऽ टांग छै, चलि सकै छियै, बोलि सकै छियै, लेकिन ओकरा सबके जे छै से न मनस्थिति छै जे नीकसँ बोलि सकै छै, न सुनि सकै छै, नहि तऽ पैर छै जे चलि सकै छै। ओ कष्टकर जिन्दगीसँ जे छै किछु राहत एहिसँ जरूर भेटतै। और ओकर घर परिवारके जे ओकर बाप माय सब छियै, जे गार्जियन छियै, अभिभावक, ओकरो सबके कतहु ने कतहु एहि अपाङ्ग सबके जे छै से राहत एहि प्रकारके जे छै भेटैत रहै। हम आशा अपेक्षा जे छै सैनिक श्रीमती संघसँ सेहो करबै। आओर जे छै हम पुनः सम्पूर्णके जे अपने सब कष्ट केने हेबै, गाम गामसँ एलियै, बारहो जनाके जे छै से कष्ट भेल हेतै एतऽ तक आबैके लागि, ओहिके लागि हम जे छै हृदयसँ हुनका सबके भी धन्यवाद दै लए चाहै छियै। आओर क्षमा गलती भेल हेतै तऽ क्षमा भी मांगै लए चाहै छी। धन्यवाद।